थाहा छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, केही गर्नुपर्छ भने मैले गर्छु होला। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मन्त्रालय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि, र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्छन्, तर म चाहिँ हावा भरे भकुन्डो जस्तै हो, जति बढी जोडले पछाड्यो त्यति बढी माथितिर जान्छ। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेर त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, प्रतिस्पर्धा राम्रो सूत्र ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता दिँदैन। स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने म चाहन्छु। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो सुनिन्छ। मैले धेरै के भनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार, खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, ती कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर ट्याक्क अडियो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न उहाँहरूलाई सचेत गराउनु। अब जब मैले टोटल्ली उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन। त्यति हो। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अरे आक्रामक ढङ्गले बोल्यो भने, आक्रामक होइन, सत्य मात्रै भन्छ नि, सत्य तितो हुन्छ, त्यस्तो चाहिँ हुन्छ। त्यसै कारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगर्नु, मुसा घरमा पसेपछि पायो भने सुट पनि काट्छ, खानु पनि काट्छ, के काट्छ भने के अनुमान छ? जे पनि
अब एमालेको महाधिवेशन चाहिँ धेरैको लागि एमाले महाधिवेशन भनेको एमालेका लागि मात्रै छैन। अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर त्यसमाथि पनि यो गत।
प्रष्ट रङ बदलेर तर के गल्ती गर्यो भनेर टोक्न चाहिँ सजिलो छ। के गल्ती
अध्यक्षज्यू, मेरो सानो जिज्ञासा सम्भवतः अन्तिम प्रश्न होला। संविधान सभाको पहिलो र दोस्रो कार्यकालमा संसदीय समितिहरूको बैठकमा सुरक्षा निकायको लोकतान्त्रिकरणको विषय निकै पेचिलो गरी उठ्ने गरेको थियो। त्यस विषयमा नेकपा एमाले पनि त्यतिखेर चाहिँ यो विषयलाई थापिराखौँ भन्ने लाइनबाट कुराहरू आइरहँदाखेरि जेनजी आन्दोलन 23 र 24 गतिको जेनजी आन्दोलनपछि र तपाईँले भर्खरै पनि भन्नुभयो कि त्यो सुरक्षा निकायबाट त्यो किसिमको सुरक्षा प्राप्त भएन भनिरहँदाखेरि सुरक्षा निकायभित्रको लोकतान्त्रिकरण आवश्यक भएछ भन्ने कुरा आजको दिनमा प्रश्न हुन थालेको हो या के?
होइन? त्यो सुरक्षा निकायभित्र लोकतान्त्रिकरण भनेको वाहियात शब्द हो, यो चाहिने कुरो हो। अब के सेना चुनावबाट आउने, प्रमोसन प्रतिस्पर्धा चुनावबाट हुन्छ? यहाँ जङ्गी सङ्गठनमा लोकतन्त्र हो, अनुशासन हुन्छ त्यहाँ, त्यसको आधुनिकीकरण हुनुपर्छ। आधुनिकीकरणले सबै सबै कुरालाई समेट्छ। आधुनिकीकरण हुनुपर्छ। त्यो देशप्रति वफादार, जनताप्रति वफादार, त्यो अनुशासनप्रति, आफ्नो कर्तव्यप्रति वफादार, त्यसलाई वेल ट्रेन्ड वेल इक्विप्ड गर्ने, त्यसलाई ह्युमन राइटका कुराहरू बताउने र एक्सेसिभ फोर्सको प्रयोग नगर्ने कुरा बताउने आदि कुराहरू हुनसक्छ। त्यो मोडर्नाइजेसनको कुरा, वेल इक्विप गर्ने, वेल ट्रेन गर्ने कुरा, वेल डिसिप्लिन्ड ढङ्गले चलाउने कुरा। तर सेनाको डेमोक्रेटाइजेसन, सशस्त्र प्रहरीको डेमोक्रेटाइजेसन आदि कुराहरू अब मेरो विचारमा योग्य मान्छेहरू त्यो कामका लागि योग्य त्यहाँ छानिन्छ, त्यसमा सेलेक्सन हुन्छ, योग्य मान्छेहरू छानिन्छन्, त्यसका क्राइटेरियाहरू तय गरिया हुन्छ, education, health, body weight, height, अरू चिजहरू त्यहाँ मापन गरिया हुन्छ र उसको स्टामिना डेभलप गरिन्छ। स्टामिना कति छ त्यो हेरिन्छ, स्वास्थ्य कस्तो छ त्यो हेरिन्छ, श्रवण शक्ति कस्तो छ, नेत्रज्योतिको स्थिति के छ, सबै हेरिन्छ। त्यसो भएर त्यसका मापदण्ड, लोकसेवाका मापदण्ड र त्यसका मापदण्ड फरक हुन्छ। त्यसको निम्ति, बलुवा, सरुवा, त्यसका कामका आफ्ना प्रकृति हुन्छ। त्यस कारण डेमोक्रेटाइजेसन भन्ने कुरा नै भाँड्ने कुरा हो। त्यस कारण म त्यो शब्दावली समेत उपयुक्त होइन भन्छु, सहमत छैन। ऋषि धमलाले केही सोध्न खोजेको
परीक्षा म दिन्न भनिरहेको थिएँ, म दोहोऱ्याएर कुनै पनि म क्लासमा बस्दिनँ भनेर तपाईँले सुरुवात गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई लोकतान्त्रिकरण गर्नको लागि। 70 वर्ष उमेर हद पनि तपाईँले राखिदिनु भयो, दुई पटक भन्दा तीन पटक अध्यक्ष बन्न पाउँदैन भनेर तपाईँले भनिदिनु भयो। सबैजना वावा केपी शर्मा ओली भनेर लोकतान्त्रिक प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिको सूत्रधार भने तपाईँले एमाले धेरैले भने र जसलाई तपाईँले अगाडि बढाउनु भयो ती सबै तपाईँसँग प्रतिस्पर्धा गर्न भेट्दा। पहिलो पटक माधव कुमार नेपाललाई तपाईँको जति राम्रो सम्बन्ध थियो उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, तर फेरि तपाईँ उहाँसँगै प्रतिस्पर्धा गरेर अध्यक्ष हुनुभयो। दोस्रो पटक भीमराव तपाईँको क्याबिनेटमा बस्नु प्रधानमन्त्री बन्नुभयो, फेरि उहाँसँगै तपाईँ प्रतिस्पर्धा गरेर अध्यक्ष बन्नुभयो। तेस्रो पटक तपाईँले प्रधानमन्त्री बनाएको मान्छे ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष बनाउनुभयो, फेरि उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो। र ठ्याक्कै मेरो प्रश्न केपी शर्मा ओलीसित तपाईँ विद्यादेवी भण्डारीलाई तपाईँ दुईपल्ट राष्ट्रपति बनाउनुभयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी। अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस् कि त तपाईँले 27 गते उद्घाटन सत्रमा ल मेरो अध्यक्ष फलानु भनेर केपी शर्मा ओलीले चाहिँ अगाडि सार्ने त्यस्तो नेता एमालेमा को छ आज घोषणा गरिदिनुहोस् त, तपाईँको उत्तराधिकारी केपी शर्मा ओली।
धन्यवाद। यही अन्तिम प्रश्न।
मैले ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा गर्नुहुन्छ। जवाफ आइसक्यो नि त, आउनु नै पर्छ। Thank you. अरू कसैको केही सोध्ने छ?
अन्त्यमा एउटा
जादु गरेर राजनीतिमा हुन्छ। यहाँ जादुका सिट, जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ, जादुको कुरा सुनिँदैन राजनीतिमा। खै अब टुङ्ग्याउनुतिर लागौँ, लास्ट है।
म लील प्रकाश चन्द बोल्दैछु, देशभरिका सामुदायिक रेडियोको नेटवर्क CIN-बाट। खासमा अहिले जसरी यहाँले अहिलेको सरकार यो एउटा कलाविहीन नाटक भन्नुभयो, तर राष्ट्रपतिज्यूले अदालत लेख्दाखेरि चाहिँ यहाँकै सिफारिसमा चाहिँ यो पछिल्लो पटक जुन सरकार गठनको निर्णय गरिएको भनेर लेख्नुभएको एउटा कुरा। अर्को चाहिँ जेनजी आन्दोलनपछि लामो समयपछि काङ्ग्रेस सभापति देउबा र यहाँको बिचमा भेटघाट भयो र यसको नतिजा चाहिँ भोलि पर्सि देखिन्छ भन्नुभयो। त्यो नतिजाको बारेमा अलिकति आकार देखिने गरी केही बताउनुहुन्छ भने हस्, धन्यवाद।
यो मैले पहिले नै दिइसकेको जवाफ रहेछ। पहिलो प्रश्न पनि पहिले पनि यो ठाउँमा सम्पादकज्यूहरूसँग कुरा हुँदाखेरि मैले काफी छलफल गरिसकेको कुरा हो। त्यसमा फेरि समय लिएर चर्चा गर्नु। दोस्रो कुरा अघि भर्खरै मैले डिटेलमा भनिसकेँ, त्यसकारण फेरि त्यसमै फर्केर नजाउँ। अब सम्पादकज्यूहरूको बहुमूल्य समय मैले धेरै खर्च नगर्ने काम गर्दा नै राम्रो हुन्छ होला। हामी पनि महाधिवेशनतिरै छौँ, पर्सि महाधिवेशनको उद्घाटन छ। त्यसो भएर अहिले सबै साथीहरूलाई धन्यवाद दिएर मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेन, गर्न दिएनन्, यस्तो उस्तो। दबाबको राजनीति होइन मेरो, मैले अघि नै भने दबाब होइन। अर्को यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम महत्त्वपूर्ण के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि गर्छौँ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराहरू पनि बनाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भन्नुहोस्, ब्राजिलले जित्छ भन्ने कुरो होइन, एमालेको अध्यक्ष को हुन्छ? ए अब भवितव्य के भन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा, उहाँहरूले फैसला गर्ने कुरा। पत्रकारहरू त त्यो एकदमै जानकार हुनुहुन्छ, पहिलेदेखि भन्नुहुन्छ ब्राजिलले। आचार्यलाई पनि थाहा हुन्छ यो कसले जित्छ, थाहा पनि छ, त्यस कारण चित्त बुझिरहेको छैन अवस्था त्यो। अब अर्को, यो खेलमा नि यो मेसी कतिवटा गेम खेल्यो, दुईवटाभन्दा उता खेलेको छैन, दुईवटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईवटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउँछ नि, सिटो कसैले त पाउँछ नि त गोल्डन बुट, बढी गोल लाएर। म पनि खेल्न छोड्थेँ नि अलिकति, म पनि खेल्न छोड्थेँ नि, हरेकले खेल्न छोड्थेँ नि। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण प्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको थियो? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइन नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन। 3पल्ट होइन 7पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, त कुद्न नसक्ने छोड्दै छोड्दै नखेल्ने भन्ने के कुरा गरेको? कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन, हामीले कटाइहाल्यो। त्यो हामीले राखेको हो, हामीले बनाएको हो। विधायक भनेको संसद संशोधन गर्ने चिज हो, गरे हो। त्यसकारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ, यस्तो गरेर निर्वाचित हटाउन पाइन्छ यहाँ जस्तो गरेर पाइन्छ त्यहाँ? एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन, हिस्ट्रीमै फलानु दिन, त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन हुन्छ, जेसुकै भए आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछ, विधान संशोधन हुन बेर पनि छैन त्यहाँ। र संसार गतिशील छ। त्यहाँ बाहेक यहीँ भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने भन्ने कुरा छैन। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन पनि 5 वर्ष, 5पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन। अनि कति चलायो, कामै गर्न दिएको छैन, भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको। त्यस कारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरिया फेरि अब कतिपय मान्छेहरूलाई केपि ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्य सराप गर्नुहुने, म मान्छे चिन्दिनँ है, सत्य सराप गर्नुहुने। अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको पनि यस्तो भाषा सुहाउँछ, आफ्नो भाषा हेरौँ न।
भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, सबको मान्छे भाषामा कुरा गर्ने। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैन, झुटा आरोप लान्छना लगाउने। नेकपा एमालेको एउटा स्टाइल छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा आफ्नो कल्चर। तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ। मिस्टेक गरेको छ।
पूर्व राष्ट्रपतिको विषय चाहिँ आएर आकस्मिक रूपमा मरण भइहाल्यो।
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने कार्यकारी भनेको आलोचना काम पनि गर्छ, आलोचनामा गएर पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने, कुनलाई नदिन जाने भन्ने पनि कुरा होला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा हो। भोजपेशको कुरा होइन, मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिनु भने सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है, अब हेर्दा त एकजनालाई मात्रै ताकेर त हेर्नु भएन नि, ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने होइन। तर 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र? अच्छा, अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपी ओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारेज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ। अध्यक्ष पद त त्याग गर्नुभयो उहाँले भन्ने व्याख्या त्यस्तो मजाको व्याख्या हुन्छ। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हुँ, पार्टीमा हराइन्छ हारिन्छ जसरी होस्, बाकस साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी खोज्ने त्यस्तो खालको काम गरिनँ। आठौँमा हराइएँ, नौमा म लडेर जितेँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेँ नेकपा एमालेभित्र र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ चर्को दबाब दियो। पार्टी जीवनको लोकतान्त्रिक अरू पार्टीलाई पनि दबाब दियो। अब होइन, यो त मैले भनिसकेँ, ठिक छ, मैले अघि नै जवाब दिइसकेका कुराहरू परेको नदोहोऱ्याउँ। मेरो कारण अब छोट्याउनेतिर जाउँ है।
नमस्कार, म विकास थपलिया, नेक्स्ट क्यानाडासँग काम गर्छु। मेरो प्रश्न चाहिँ तपाईँ एक दशक नेकपा एमालेको नेतृत्वमा रहँदा के गर्न पाउनु भएन, त्यस्तो कुन सपना थियो जुन सपना तपाईँले पुरा गर्न पाउनु भएन र थप एक कार्यकाल चाहनुहुन्छ? त्यस्तो कुनै सूची छ, कुनै त्यस्तो भिजन छ, कुनै त्यस्तो मिसन गोल छ तपाईँसँग? अब मेरो यो कार्यकालमा मैले यति चाहिँ काम गर्छु पार्टीको लागि, देशको लागि, टु the point. एउटा अर्को, यो पछिल्लो सातामा मैले कङ्ग्रेसका र एमालेका दुई प्रभावशाली नेताहरूसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। उहाँहरूले 23 र 24 गतेको घटनामा भूराजनीतिक कारण छ। उहाँहरूले किटानी गरेर के भन्नुभएको छ भने वेस्टर्न डिप स्टेटको त्यसमा भूमिका छ। त्यसमा केपी शर्मा ओलीज्यू चीन भ्रमणमा जाँदाखेरि जसरी भिक्ट्री परेडमा सहभागी हुनुभयो, उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग हात मिलाउनु भयो, रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँग हात मिलाउनु भयो, भेटवार्ता गर्नुभयो। कुनै त्यस्ता भित्री कुराहरू थिए जुन कुरा मन परेको थिएन। यो सोसल मिडिया बन्दको त एउटा ट्रिगर पोइन्ट मात्रै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। तपाईँले बुझ्नुभएको ती परिवर्तन गर्न चाहने, तपाईँलाई विस्थापित गर्न चाहने, ठुला दुई दलको गठबन्धनलाई विस्थापित गर्न चाहनेहरूको उद्देश्य के रहेछ, चाहना के रहेछ र यो पछिल्लो विकसित र परिवर्तित भूराजनीतिक अवस्थिति, अब तपाईँले आमन्त्रण गर्नुभएका रसियन राष्ट्रपति भ्लादिमिर पुटिन भारत आइसक्नु भएको छ, के देख्नु भएको छ? अब शक्ति सन्तुलन कसरी हुन सक्छ? आन्तरिक शक्ति सङ्घर्षभन्दा ज्यादा भूराजनीतिक शक्ति सङ्घर्षको कारणले गर्दाखेरि यो भइरहेको भन्ने तपाईँको आफ्नै आफ्नै कहिले कतै भाषणहरूमा त्यो प्रतिबिम्बित हुन्छ। तपाईँ के बुझ्नु भएको छ?
एउटा कुरा के स्पष्ट हामी हुन जरुरी छ भने स्टेट र डिप स्टेट एउटै हो। डिप स्टेटले खुदै स्टेटलाई हैरान पार्छ। अब स्टेट कति स्ट्रङ छ वा स्टेट कति विक छ त्यसको आफ्नो ठाउँमा महत्त्व छ। डिप स्टेटले थुप्रै कुरा गर्न सक्छ, तर त्यसो गरिरहँदा वा त्यस्तो हुँदा जुन देशबाट जुन डिप स्टेट भनेर भनिन्छ त्यो देशकै हात छ, त्यो स्टेटकै हात छ, त्यो त्यहाँको राज्य सत्ताकै हात छ, त्यहाँको सरकारको हात छ, सरकारले गराएको छ भन्ने अर्थ लगाउनु भएन। त्यो एउटा अन्डरवर्ल्ड भनिन्छ, त्यो रिकग्नाइज हुनसक्छ, सेमी रिकग्नाइज हुनसक्छ, अनरिकग्नाइज हुनसक्छ, अथवा त्यसमा फन्डिङ गएको हुनसक्छ, फन्डिङ त्यसको ठिक ढङ्गले चलेको नचलेको आफ्नो ठाउँमा हुनसक्छ। यो जतासुकैको पनि डिप स्टेटको कुरा हुनसक्छ। अब यसको मैले धेरै व्याख्या गर्ने होइन। ग्लोबल अर्डर धेरै डिस्टर्ब भयो। विश्वमा वास्तवमा थुप्रै हिंसाका घटनाहरू घटिरहेका छन्, आक्रमण विभिन्न ठाउँमा भइरहेका छन्, विभिन्न ठाउँमा ठुलो जनसङ्घर्षको स्थिति भइरहेका छ। त्यस स्थितिबाट हामी शान्तिपूर्ण विश्व चाहन्छौँ। एउटा नयाँ र न्यायपूर्ण ग्लोबल अर्डर निर्माण होस् भन्ने चाहन्छौँ। त्यसमा हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराको कुरा भने अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्ने छ। यी कुराहरू नै मैले गर्नुपर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्छ। अब अन्तिममा महिला कोही बोले जस्तो लागेन, महिला दिदीबहिनीहरू यसो बोल्नुहोला। एकैछिन यहाँ बोल्दै हुनुहुन्छ।
एउटा प्रश्न चाहिँ मेरो के छ भने यहाँले जुन सुशीला कार्कीको सरकारले चाहिँ अप्रजातान्त्रिक होइन गैर संवैधानिक भनिरहँदा जब भाद्र 23 र 24 को आन्दोलनपछि पार्टीहरू चाहिँ 10-12 दिन त हराए होइन, विगत भए होइन, नेताहरू पनि कोही भाग्नुपर्ने अवस्था आयो, कोही कुटाइ खानुपर्ने अवस्था आयो, अनि पार्लियामेन्ट पनि थिएन। त्यस्तो अवस्थामा वैधानिक र प्रजातान्त्रिक सरकार कसरी बन्थ्यो, तपाईँको के विचार छ? मतलब कसरी बन्न सक्थ्यो होला? एउटा प्रश्न यो। अनि अर्को के भनेदेखि अहिले जुन जेनजीहरूले चाहिँ एउटा यो भ्रष्टाचार र सुशासनको मुद्दा नै उठाएर चाहिँ गरेको आन्दोलन गरेको भन्ने छ होइन। अहिले जुन यो एयरपोर्ट पोखरा एयरपोर्टमा चाहिँ भएको 8 अरब भ्रष्टाचारको काण्ड चाहिँ अहिले मात्र किन आयो, तपाईँको पालामा किन आउन सकेन?
अध्यक्षज्यू, यसमा
एक मिनट, छानबिनको प्रक्रिया हुन्छ, छानबिनको प्रक्रिया जहिले पुग्छ तहिले मुद्दा चलाउने होला नि त। मेरो पाला मुद्दा चलाएकै हुनुपर्ने, अर्को पाला मुद्दा नचलाएको हुनुपर्ने भन्नु कसरी भन्नु? अर्को, तपाईँले बडो खुसीका साथ जस्तो गरेर, गर्वका साथ जस्तो गरेर भन्नुभयो, नेताहरू भाग्ने स्थिति, पार्टी हराउने स्थिति, नेताहरू फुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्नुभयो। तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता मात्रै बाँच्नुपर्ने त होइन होला, अरू पनि बाँच्नुपर्ने होला। सबैका लागि यो परिस्थिति के हो? असंवैधानिक क्रियाकलाप भएको मैले भनेको कुरा त यहाँले भन्नु, मैले त भनेँ असंवैधानिक भएको हो कि हो? तपाईँ हामी सबैले भन्नुपर्छ कि पर्दैन यो असंवैधानिक भएको हो होइन? हामीले एक स्वरले बोल्नुपर्ने हो। देशको यस्तो सङ्कटको स्थिति एक स्वरले बोल्नुपर्ने हो, के नहुनुपर्ने भयो, के हुनुपर्ने भयो। यहाँनिर पोलिटिकल पार्टीसँग कुनै आग्रह राख्ने नराख्ने कुरा होइन। पोलिटिकल पार्टीहरू त कमी कमजोरी भयो, कमी कमजोरी भयो नि त पोलिटिकल पार्टीले अपराध त गरेन। त्यसकारण ती कुराहरू त्याज्य छ, जे भयो राम्रो भएन र अब यस्ता कुराहरूलाई रोकेर अगाडि जाने हामीले संविधान अनुसार चल्थ्यो। त्यहाँ संविधान त लेखेकै छ नि, मैले नयाँ संविधान बनाउन खोजेको छैन नि। संविधानमा जे थियो किन थिएन? उपद्रव गर्न मिल्छ कसैले? आतङ्क गर्न मिल्छ कसैले? अलिकति जम्मा हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले? आगो लाउन मिल्छ कसैले? 50-60 जना भएपछि सिंहदरबार जलाउन मिल्छ कसैले? त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुहुन्छ। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्न, डिस्करेज गर्नका निम्ति हामी सतर्क हुनुपर्छ र त्यस्तो अपराधलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
नमस्कार, मेरो एउटा एकदमै सानो क्वेसन। हजुरले जियो पोलिटिकल, मेरो नाम सृष्टि काफ्ले, म चाइनिज मिडियामा काम गर्छु। हजुरले जियो पोलिटिकल फ्याक्टरको अलिकति छुनु त भयो होइन, डिप स्टेटहरूको पनि क्वेसनहरू आएको थियो। अहिले स्पेसली जेनजी मुभमेन्ट पछि चाहिँ ओभरअल नेपालमा कम्युनिस्ट पार्टिजहरूकै एक्जिस्टेन्स प्लस रेलेभेन्स, त्यसमा यति ठुलो क्वेसन उठ्यो। स्पेसली इन्टरनेसनल मिडियाहरूले चाहिँ नेपालको कम्युनिस्ट पार्टिजको रेलेभेन्समा एकदम ठुलो क्वेसन उठाइरहँदा हजुरहरूको यो जेनरल कन्भेन्सनले चाहिँ अब यो डिरेक्सन जुन नयाँ लिन्छ त्यसमा चाहिँ कसरी यो कम्युनिस्ट पार्टिजहरूको रेलेभेन्स बाँकी रहन्छ अथवा यहाँहरूले कसरी त्यसलाई स्ट्रेन्थन गर्दै जानुहुन्छ?
यो कुरा आजदेखिको होइन, यो कुरा लगभग भन्ने हो भने 1960को दशकदेखि यो चलेको छ। यस्ता थुप्रै कुराहरू थुप्रै ठाउँहरूमा हुने गरे। 1965मा इन्डोनेसियामा भयो, 73तिर पुग्दाखेरि चिलीमा भयो, अरू विभिन्न ठाउँमा भए। र यो लडाइँ पुरानो हो र फेरि आएर 1980को दशकमा यसलाई तीव्रता दियो र 90को दशकमा यसले निकै सफलता पनि पायो र हौसियो। ती सबै जङ्चरहरू पार गरेर हामी अगाडि बढेका छौँ र हामी अगाडि बढ्छौँ। अब कम्युनिस्ट भनेर के कारण हो त्यो म बुझ्दिनँ। नामसँग वैरभाव हो कि कामसँग वैरभाव हो कि के कारणसँग वैरभाव हो? हामीले देशको विकास गरिरहँदाखेरि किन टाउको दुख्ने? नदुखे हुने हो। हामीले कुनै नराम्रो काम त गरेका छैनौँ। रियलाइजेसन गर्दैन खालि भन्ने साथीहरू पनि छ। अघि उहाँले पनि रियलाइजेसन नगरेको कुरा उठाउनु भएको थियो। केमा रियलाइजेसन गरेन, के गल्ती गर्यो, के अपराध गर्यो, त्यो तोकेर भन्नु। अनि तपाईँले अत्यन्त शिष्ट मर्यादित भाषा, उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनुको के लखेटी नै रहेछ कि के भन्ने छ। उनीहरूले त्यो भाग्यो नि, भगाइयो नि भनेर भगाउँछौँ भनेर। म कहिले सिंहदरबारका थिएँ, कहिले बालुवाटारका थिएँ, बाहिर जाँदा मुकाम अन्तर पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा हो। मैले अस्ति एउटा अन्तर्वार्तामा भन्दा भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्छ। त्यतिखेर पनि अहिले जस्तै जलाएरै मार्न खोजिरहेको थियो। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा त्यही हो। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई जलाएर मार्न खोज्छ। एकतिर आगो लगाए, उनीहरू अर्कोतिर भागेकै हुन् पाण्डवहरू। कातर भएर भागेका होइन, बुद्धि पुर्याएर बहादुर भएर चाहिँ हातमा धनुवाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्न हुँदैन। त्यस्ता परिस्थिति पनि आउँदो रहेछ। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ जस्तो पाण्डवले पाए। तर यसमा उनीहरूले भगायौँ। मेरो अगाडि एउटा परिस्थिति छ। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ। भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ, म त प्रधानमन्त्री नै थिएँ। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। के भाग्या भयो? मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्छु। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेवास्ता मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा पल्लो घरबाट पल्लो घर सर्दियो भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेले जस्तो गर्छ, आफू कुटिदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो त म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायतका मान्छेहरू भेटिराखेका थिए। भाग्यो कसरी? उनीहरूले फेला पारेन भन्नेमा भाग्यो। उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिरहेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिरहेका छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिरहेका छ, राष्ट्रपतिलाई सिफारिस गरिरहेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेका छ, विभिन्न साथीभाइहरूलाई भेटेका छ, भेटघाट चलिरहेको छ। अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भागेका मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो? उनकै गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कति गएको थियो। त्यस कारण यो गलत कुरा कि मैले क्याजुअलिटी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आएँ भन्दा घर बढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा गएँ। डेरा नसक्दाखेरि, डेरा नसक्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएको छु। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु।
दिन्छ त्यो
2 गते आउँछु र 2 गते म गुन्डुमा आएँ।
60,000 दिनु भने कुनै 40,000
गुन्डुमा
नचाहिने कुरोमा नि त जोडेर।
फुत्त निस्केर आउँछु गुन्डुमा भने त्यतै कतै आसपासमै रहेको र फुत्त निस्किन्छ। एयरपोर्टभन्दा त्यो गएर म कतैबाट त्यो गएर त्यो आफ्नो ठुलो थियो भने त्यहाँ नाकाहरू चेक गरेको कतैबाट त्यसो आयो कि आएन, कहाँबाट आयो त यहीँ आसपासमा थियो। डेरामा चाहिँ आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेको ठाउँमा ढाक लाएर चाहिँ अप्ठ्यारा पारिदिनु भएन नि, त्यति मात्रै कुरा। त्यस कारण तपाईँले भाषा मिलाएर भन्नुभयो, सोधिहाल्यो। तर उनीहरूले त्यति नरम भाषा भन्दैन, भगाइयो भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजी? के गर्थे त? म नभागेको भए के गर्नुहुन्थ्यो उहाँ? भाग्यो भाग्यो भन्नुहुन्छ, नभागेको भए के गर्थे? हुन त भाषा सुनिएको छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त, नभागेका भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सूचना पार्टी के गर्नु?
अध्यक्षज्यू, सकियो।
होइन, यो अर्को चाहिँ मैले भन्नु, अबको यो बदलिएको एमाले चाहिँ के हुन्छ त?
अर्को के थियो?
ल यत्रो घटना।
होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका छौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन, त्यो बोल्नु भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर सेक्युरिटीको विषयमा कमजोरी त्यहाँनिर जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा छौँ। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन। ढुक्कले कलम चलाउनु, कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिधा पढेर फोन गर्नेहरू हुन्। अगाडि बढेर कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ। म प्रतीक प्रधान, पारस मिडिया। अघि अध्यक्षजीले अहिले पनि यो कुरा अलिकति टच गर्नुभयो। अघि अध्यक्षज्यूले भन्दाखेरि के भन्नुभयो भने यो जे कामहरू भएको छ, जसरी सरकार परिवर्तन भएको छ, जसरी नयाँ सरकार आएको छ, जसरी जेनजीको सरकारहरू छ, त्यो सबै असंवैधानिक हो र त्यसलाई संवैधानिक लिगमा ल्याउनको लागि या त सर्वोच्चले गर्छ या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ त्यो सरकार फेरिन्छ भन्ने त्यो एउटा साबित गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भनेको के हो, एउटा प्रश्न छ।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने हरेकले पढ्न सक्छ, नेपाली भाषा बुझ्न सक्नेले बुझ्न सक्छ। त्यसमा कुनै जटिलता केही छैन, बुझिन्छ कि कसरी संविधानको व्याख्या हुन सक्छ होइन। संविधानमा जे लेखेको छ त्यही त हुन्छ। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने, त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्च अदालतले गर्दैन। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाम हाम्रो असावधानी अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्छ, को थियो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्न मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्लै एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका होला, अन्यायपर हामीलाई भनेका होला, तर हामीले सम्मानित अदालतको कहिले अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र बाँच्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बनेका हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुन्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति। त्यही हो। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइन। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइन। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइन, अपराधिक तत्त्व होइन। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने। अरूले कसैले विध्वंस गर्छ कि मैले अघि नै भने अब एमाले त्यस्तो चिज गर्न दिँदैन।
नमस्ते, म सागर पण्डित, म नेपाल सञ्चार काम गर्छु। अध्यक्षज्यूलाई मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ, धेरै छैन। पहिलो कुरा त यहाँहरूको 11औं महाधिवेशनबाट आउने नेतृत्वले यहाँले भन्दै आउनुभएको मुलुकको सङ्कटग्रस्त अवस्थालाई निवारण गर्न सक्छ कि सक्दैन, मुलुकमा सुशासनको परम्परा स्थापित गर्न सक्छ कि सक्दैन, जनताहरूमा अहिले पनि एक किसिमको फेरि के होला भन्ने एक किसिमको अन्यलता, एक किसिमको आशंका एकदमै व्याप्त छ। अघिल्लो 23-24 को घटनापछि दलहरूमा लाई जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ। तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औं महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु पर्यो। र यहाँले भर्खरै पनि भन्नुभयो हिजो जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? यद्यपि हामीले त्यो ठम्याउन खोजिरहेका छौँ भनिरहनु भएको छ, लोकतन्त्रको लागि यत्रो बलिदान गर्नुभएको, विशेष गरी काङ्ग्रेस र एमाले बलिदान गरेको दल, एकदम ठुलो दल, परम्परागत दल, शक्तिशाली दल जसको लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, त्यत्रो कार्यकर्ता भएको दल समेत 3 महिना सरकार गठन भएको लगभग 3 महिना पुग्दैछ। 3 महिनामा त्यो कलाविहीन नाटक मञ्चन गर्ने डाइरेक्टर पनि पत्ता लगाउन नसक्ने। त्यसपछि अहिले यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँस्ने मुख्य पुरेत अथवा बाहुन चाहिँ को रहेछ अध्यक्षज्यू? त्यो हामीले पत्ता लगाएर उसलाई कारवाही गर्ने हो कि त्यो बाहुनलाई अथवा त्यो डाइरेक्टरलाई चाहिँ एक किसिमले त्यो च्यवनप्रास खुवाएको खुवाइ गर्ने, अनि यहाँहरू चाहिँ लडेको लडाइँ गर्दाखेरि त झन् भोलि मुलुकमा भ्रम त हुन्छ कि, त्यसलाई समयमै हामी निवारण गर्न चुकेका हौँ कि, यसमा के छ यहाँहरूको चाहिँ खोज तलास? र मैले फेरि पनि जोड गर्न चाहन्छु, जनतामा फेरि पनि आशा जगाउने, सुशासनको परम्परा थालनी गर्ने नयाँ नेतृत्व 11 महाधिवेशनमा आउँछ भन्ने ग्यारेन्टी के छ, त्यसको फर्मुला के हो र अहिलेको सङ्कटग्रस्त राजनीतिलाई निवारण गर्ने र सोल्युसन दिने यहाँहरूको एकदमै स्पष्ट फर्मुला के हो? हामीलाई फर्मुला चाहियो। धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन भनेको पुनर्जागरणको, पुनर्स्थापनाको, पुनर्जागरण भन्नाले जनतामा आएको नैराश्यतादेखि लिएर अन्यल भ्रमदेखि लिएर ती सबै कुराहरूलाई पराजित गर्ने र जनतामा पुनः जागृति आउने, राष्ट्रभक्ति, देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन, त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुःखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिरहेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे त्यो होटल एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो सिद्धियो भनेर उनीहरू उसो भएर फर्के। त्यसो भएर यो उनीहरूले गरेको होइन, जेनजीले गरेको होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउ भएको थिएन भने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए काट्ने त उहाँहरूले गर्नुभयो नि त, ढाडै जित्याउनु भयो नि त उहाँहरूले त्यो आगजनीबाट फाइदा लिए। अनि आफै त्यो प्रतिफल चाहिँ आफूले नै गर्नुभयो।
त्यसो भएर उहाँहरूलाई सुहाउँला, अरूलाई सुहाउँदैन। यसो भएर 11औं महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमाले पुनर्जागरण, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औं महाधिवेशन।
नमस्कार।
पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना, मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, कोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउनु। अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताको साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिरहेको छ, अनेकतामा लान खोजिरहेको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने ती सङ्कल्पका लागिको यो महाधिवेशन। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? राष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्नु। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नकली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटले मती, यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू तिनबाटै सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खतम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक भनेको थिए। यस्तो कुराहरूको सन्दर्भमा कारवाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो? सबै यो अन्तर्क्रिया कार्यक्रम हो। त्यसकारण अन्तर्क्रियामा मेरो कुनै भाषण सम्भाषण केही छैन, अन्तर्क्रिया छलफल गर्ने। तपाईँहरूले छलफल सुरु गर्नुहुन्छ, छलफल सुरु गरेपछि प्रश्नोत्तर दुवैतिर हुन सक्छ। मैले पनि प्रश्न गर्न सक्छु, यहाँले पनि प्रश्न गर्न सक्नुहुन्छ। अन्तर्क्रिया भनेको त्यही हो। यहाँले प्रश्न गर्ने, मैले जवाफ दिने मात्रै होइन, मैले पनि प्रश्न गर्ने हुन सक्छ। जे होस्, अब सुरु गरौँ। सुरु गर्दा कताबाट गरौँ? सहरतिरबाट भन्दा गाउँतिर भनिन्छ। शुभकामना।
धन्यवाद। मेरो अलिकति मन्तव्य नभए सिधै प्रश्न छ। यहाँले खास गरी दुईवटा चिज बताउनु भएको छ। एउटा महाधिवेशन सर्वसम्मत, सकेसम्म सर्वसम्मत हुन्छ, सर्वसम्मत गर्नुपर्छ। र दोस्रो चाहिँ महाधिवेशन योबाट केही नेताहरू बाहिरिन्छन् र केही नयाँहरू थपिन्छन्। मेरो पहिलो सर्वसम्मतको सम्भावना कतिको छ र दोस्रो केही बाहिरिन्छन् र केही थपिन्छन्मा तपाईँ स्वयं चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
बहुत राम्रो प्रश्न। म थपिनेमा पर्दैन, निरन्तरतासम्म हुन सक्छ। अरू साथीहरू कोही निरन्तर हुन्छन्, कोही हट्छन्, कोही थपिन्छन्। हट्ने सम्भावना त मेरो पनि हुन्छ, प्रतिनिधिले साथेनन् भने, सहमति भएन भने र प्रतिनिधिले छानेनन् भने हट्ने सम्भावना मेरो पनि हुन्छ। लोकतान्त्रिक अभ्यासमा कुनै आग्रहले, जिद्दीले हट्ने हुँदैन। त्यसकारण सहमति गर्दा नै, सहमति साथ नै मैले छोड्ने सहमति भयो भने पनि हट्ने स्थिति बन्न सक्छ, अथवा प्रतिनिधिहरूले साथ नदिएमा, भोट नदिएमा पनि हट्ने स्थिति बन्न सक्छ। अब हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। यद्यपि नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौँतिर यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि तेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर जबरजस्ती सहमति गराए भनेर सहमतिमा पनि कसैले त फेरि अलिकति भित्र चित्त नबुझेर राखेको पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरैतिर करघाटमै हुन्छ। सम्झायो भने पनि, बुझायो भने पनि, चित्त बुझायो भने पनि, माने भने पनि अलिकति करघाटमै हुन्छ सहमति। यता थोरै त्यसबाट अलिकति चित्त नबुझेको हुनसक्छ मान्छे। तपाईँहरू पनि विभिन्न ठाउँमा चुनावका अभ्यास गरेरै आउनुभएको होला, सङ्गठन अभ्यास गरेरै आउनुभएको होला। तिनीहरूमा सहमति गर्दा अलिकति दबाब दिने भए हुन्छ साथीहरूलाई। त्यसो भएर हामी दबाब चाहिँ त्यति दिन चाहँदैनौँ, दबाब रहित सहमति हाम्रो नीति हो। हामी दबाबयुक्त सहमति होइन, दबाब बिनाको सहमतिको कोसिस गर्छौँ। अर्को, दबाब बिनाको, भेदभाव पक्षपात बिनाको निर्वाचन प्रतिस्पर्धा, स्वस्थ स्वच्छ प्रतिस्पर्धा। तसर्थ महाधिवेशनमा एउटा बेसरी चर्चा चलाएको छ, यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै होइन, अलिक फेरबदल गर्नकै लागि। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने त ठाउँै हुँदैन, केही प्रतिशत भित्र, यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना प्रकारको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको हुन्छ। हामी देशमै डेमोक्रेटिक प्रणाली जो देशको रक्षा र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि, सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा स्थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा स्थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई स्थिति विधिको कुरा गरिन्छ, त्यो कुरा मान्छौँ। त्यस अनुसारको आचरण गर्छौँ। तसर्थ शिवजीले वामदेवजीले उठाउनु भएको प्रश्न सहरियाहरूले समेत सुन्ने गरी पुग्यो होला भन्ने पनि
नामसहित भन्नु।
सुनिएको छ, सुने माइक चाहिँ आएको छ कि छैन थाहा छैन, तर सुन्ने चाहिँ सुनिएको छ, आएको छैन।
हजुर, बल्ल नमस्कार, म टङ्क पन्त जस्तो सहमतिको बिना दबाब भन्नुभयो नि, हिजो मात्रै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपि ओलीज्यूले आफै प्रस्ताव गर्नुभयो, आफू बाहेक भने सर्वसम्मति हुन सक्छ, नभए हुँदैन भन्नुभएको छ।
दबाबको कुरो आयो, दबाबको कुरो आयो।
अब त्यसमा तपाईँको सहमतिका लागि यहाँले छोड्न तयार हुनुहुन्थ्यो उहाँको भनाइ अनुसार, आग्रह अनुसार
म दबाबमा काम गर्ने गर्दिनँ।
भनेपछि यहाँले उम्मेदवारी दिनुहुन्छ, प्रतिस्पर्धामा जाने उम्मेदवार हुनुहुन्न।
होइन, पुराबाट को सहमति हुने नहुने हुन्छ त? पूर्व शर्त राखेर छोड्छौ भने सहमति उहाँले बाहिर बाहिर होइन, मेरो अगाडि मसँग भन्नु पऱ्यो नि त। अहिलेसम्म मसँग त उहाँले कहिले त्यसो गर्नुभएको छैन, बाहिर बाहिर उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसो भएर दबाब हामी कसैलाई दिँदैनौँ। दबाब बिनाको सहमति, समाजबाट कसैले सहमति प्राप्त गर्न सकियो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैन।
नमस्कार, म विमल गौतम लोकान्तरबाट। अध्यक्षज्यूलाई मेरो एक दुईवटा जिज्ञासा। पहिलो
संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ अथवा देशको मानिसहरू नपाउनेले त्यो पायो, बोक्रेसँग खायो। मैले बोक्रेसँग खाएको मात्रै हो, त्यति भन्नु।
नमस्कार, म न्युज 24 दैनिकबाट। जस्तो हजुरले धेरै प्रश्नहरूको जवाफ त दिइसक्नुभयो घरेलु राजनीतिको र भर्खर केही चौबिस गतेको, विशेष गरेर ठुला दलहरू मिलेर बनेको थियो नवराज चालिस चाहिँ न्युज 24 सम्पादक सम्पादक छु। जस्तो यहाँ जस्तो भनौँ पुराना राजनीतिज्ञहरू जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला जिम्मेवार दलहरूले किन भूराजनीतिक सम्बन्धलाई सन्तुलन राख्न सक्नुहुन्न? यहाँ केही समय अगाडि चीन पनि जानुभएको थियो, भारत जाने कार्यक्रम थियो। भनेपछि विभिन्न कालखण्डहरूमा यहाँले विभिन्न खालको शक्ति सन्तुलनहरू, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई कायम गरिरहनु भएको थियो, ब्यालेन्समा थियो होला। तर एउटा अनौठो कुरा के भने 27 घन्टामा देशै जल्यो र जुन देशको अस्तित्व सबै सङ्कटमा पर्न गयो भन्दाखेरि हाम्रा राजनीतिज्ञहरूले, हाम्रा ठुला दलहरूले कति अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रोसँग कायम गर्न सकेका रहेनछन् भन्ने त प्रश्नै देखियो। एक वर्ष अगाडि बङ्गलादेशमा त्यस्तै घटना भयो, त्यहाँबाट प्रधानमन्त्री अहिले भारत चाहिँ शरणमा बस्नु भएको छ।
त्यस्तो अवस्थाले गर्दाखेरि कतै मुलुकको सङ्कट पर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धहरू जस्तो छिमेकी मुलुकहरू चीन, भारत, अब अमेरिका लगायतका शक्ति केन्द्रहरूसँग हाम्रो सम्बन्ध नभएको कि अथवा हाम्रो इन्टेलिजेन्सले कार्य गर्न सकेन कि, जस्तो यहाँले कार्यवाहक प्रधानमन्त्री भइरहँदा पनि विभिन्न घटनाहरू भएका छन् र अहिले पनि यहाँलाई भनौँ न विभिन्न राजनीतिक दलहरू अथवा छिमेकी मुलुकबाट भारतबाट मात्रै केही चाहिँ नेताहरू आउनुभएको छ भन्ने सुनियो। सरकारलाई समर्थन छ, तर यो ठुला दलहरूसँग उहाँहरूले भेटघाट पनि नगर्ने र इग्नोर गर्ने भन्ने सुनिएको छ। यो अवस्थामा हाम्रा जिम्मेवार दलहरूको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको हो, तपाईँहरू चाहिँ टुक्रो हुनुभएको हो दलहरू अहिले भनौँ त्यस्तो मञ्चमा के हो? धन्यवाद।
तपाईँले अलिकति फैसलै सुनाइहाल्नुभयो के भने यो कस्तै देखियो यस्तो यस्तो भनेपछि अब तपाईँको धारणा मैले बदल्न सक्छु जस्तो लाग्दैन। हामी हाम्रो विदेश सम्बन्ध र परराष्ट्र व्यापार यो बहुतै स्पष्ट छ। यसमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिले आधुनिक कुरा गर्ने हो भने पञ्चशीलका सिद्धान्त, मानका सिद्धान्त, मैले फेरि थप दोहोऱ्याइरहनु परेन, सार्कको चार्टर लगायत अरू अन्तर्राष्ट्रिय रूपमा हामीले पक्ष बनेर सहभागिता जनाएका सन्धि सम्झौता आदि र कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र हुन् भन्ने हाम्रो स्थापित नीति, छिमेकीसँग प्राथमिकताका साथ सुमधुर सम्बन्ध र छिमेकीका विरुद्ध कुनै नकारात्मक चिन्तन सोच पनि हामी राख्दैनौँ। छिमेकी भएर छिमेकीका विरुद्ध कुनै प्रकारको नकारात्मक सोच राख्न पनि हुँदैन। उत्तरको छिमेकी होस् कि दक्षिणको छिमेकी, नकारात्मक सोच छिमेकीले छिमेकीका विरुद्ध राख्नु हुँदैन, अहित चिताउनै हुन्छ। अरू देशहरूको सन्दर्भमा पनि हामी कसैको अहित चिताउँदैनौँ, आफ्नो हित मात्रै चिताउँछौँ। आफ्नो हित पनि जायज हित र इन्टरनेसनल अब्लिगेसनको दायराभित्र रहेर। त्यसो भएर हाम्रा यी नीतिहरूले कहीँ कसैलाई कतै अन्याय गरेको छैन, बच्चा पार्नु कोही रिसाउनु पर्ने कुरो कारण नीति ठिक छ, व्यवहार सन्तुलित छ। म इन्डिया पनि जाँदै थिएँ, संयुक्त राष्ट्रमा पनि जाँदै थिएँ, त्यसपछि कोपमा पनि जाँदै थिएँ। दुई तिनवटा मेरा भिजिटहरू त्यसपछि लगातार थिए र मेरा भिजिटहरूले नेपालको इज्जत प्रतिष्ठा इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्स र हाम्रो रोल, मैले अन्तर्राष्ट्रिय जगतमा नेपाल देखिने सुनिने हुनुपर्छ भनेको थिएँ र यही कुरालाई ध्यानमा राखेर हामीले योगदान पनि गरेका हौँ र नेपालसँग कसैको केही हुनुपर्ने आवश्यकतै छैन। त्यसो भएर यस सम्बन्धमा हाम्रो कुनै कोही छैन। अब कसैले अहिले पनि भन्छ अब थाहा छैन, हामीले श्रीलङ्का देखेका हौँ, बङ्गलादेश देखेका हौँ, यहाँ अराजकता अस्थिरता मचाउने तत्त्वहरू सक्रिय छन्, यस्तो छ यस्तो छ, नेपाली जनता सतर्क हुनुपर्छ भनेर आह्वान गरेका हौँ। पार्लियामेन्टमा मैले पार्लियामेन्टको रोस्टमबाट आह्वान गरेको हुँ। कुनै हामी ख्याल ख्याल त गरिरहेका थियौँ, जहिले पनि हामीले बोल्दा सिरियसली बोलेका छौँ। ती रेकर्डहरू यहाँहरूले फेरि खोलेर हेर्नुभयो पनि हुन्छ। र मैले भनेको छु 20 वर्ष अगाडि बोलेका कुराहरूको पनि भरपाई म चुक्ता गर्न तयार छु, जहिले पनि म जवाबदेही दिन तयार छु भनेर मैले। त्यसो भएर हाम्रा नीतिहरूमा कुनै प्रकारको असन्तुलन थियो भन्ने कुरा होइन। अब केही मान्छेहरू यस्तो हुन्छन्, हामी सुन्छौँ एउटा युवती बलात्कार भइहाल्यो, बलात्कारीलाई दोष नलगाउने भन्ने किन बलात्कार, किन हिँड्न परेको थियो त्यसलाई त्यो बाटोमा, किन गर्थ्यो? एकान्त परेको ठाउँ थियो भने अब एकान्त परेका ठाउँ जति चाहिँ उसले संसारलाई राजीनामा गरिदिएको छ र ती ठाउँ चाहिँ के बलात्कारका लागि तोकिया ठाउँ हुन् र जान नहुने? अनि कुनै कानुनले निषेध गरेका ठाउँमा ऊ गएको कुरा थिएन भने अपराधीको खोजी गर्नु। अघि उहाँले पनि एउटा अपराधीको खोजीको कुरा गर्नुभएको थियो। म सञ्चारकर्मी मित्रहरूलाई तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस् न खोज पत्रकारिता अलिकति। अनि या त आफू नखोज्ने, खोजेर केही भेटियो भने नभन्ने, अनि टाउको जति एउटा प्रधानमन्त्री के थियो यो जमानामा, त्यसका साना टाउकोमा सारा भारी नबोकाए पनि हुने हो। अब त धेरै कुराहरू आइगयो।
अध्यक्षज्यू, एउटा यहाँबाट अध्यक्षज्यू, यताबाट अनलाइन खबरबाट, म अनलाइन खबरबाट बसन्त बस्नेत। म चाहिँ तपाईँले जेनजीहरूको बारेमा यसभन्दा अगाडिको प्रेस मिटमा पनि र अरू सन्दर्भमा धेरै भनिसकेको हुनाले म चाहिँ एक दुईवटा कुरा महाधिवेशन केन्द्रित गरेर मैले चाहिँ यो हामीले फुटबलको बारेमा सुन्थ्यौँ कि चाहिँ फुटबल एउटा यस्तो खेल हो जहाँ एउटा टिममा 11जना खेलाडी हुन्छन् र विभिन्न देशको बिचमा प्रतिस्पर्धा हुन्छ र अन्तिममा ब्राजिलले जित्छ भन्ने एउटा हामीले सुन्थ्यौँ कि त्यो चाहिँ फुटबल हो कि। त्यस्तै यो एमालेको महाधिवेशन अब हुन्छ, केही नेताहरू भेट्छन्, मैले बोल्छु र अन्तिममा चाहिँ केपि ओलीले जित्नुहुन्छ टाइपको हुन लागेको हो। एउटा मेरो अरू बाँकी छ। यो चाहिँ किन भन्दाखेरि
तपाईँले अनुमान गरेको कुरा तपाईँले भन्नुभयो।
यो चाहिँ यो 29 गते किन डिक्लेयर गर्नु, आजै गर्नुहुन्छ भने गर्नुहोस् भनेर पनि हो। तर यसमा एउटा के छ भने अध्यक्षज्यू, जस्तो तपाईँले एउटा बडा राम्रो सातौँ महाधिवेशन ताक हुनुपर्छ कि पार्टीमा बहुपदीय सिस्टम हुनुपर्छ, पार्टीमा एक्लो कोही नायक हुँदैन र पार्टीभित्र बहुपदीय हुँदैमा बहुकेन्द्र हुन्छ भनेर यो अहिलेका महासचिव माधव नेपालजीले लाउनु भएको आरोप गलत छ, बहुपदीयमा जानुपर्छ, त्यो नै अबको आन्तरिक लोकतन्त्र हो भनेर एउटा मजाको पढ्न लायक एउटा डकुमेन्ट निकाल्नु भएको थियो।
के हो त्यो गलत हो?
त्यो गलत चाहिँ भएको छैन, तर त्यसलाई अझै सान्दर्भिक बनाएर हर्क साम्पाङले भर्खर एउटा निकाल्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने दुईपल्ट है, एउटा व्यक्ति दुईपल्ट कार्यकारी उही पदमा हुनुपर्छ, तेस्रो पल्ट हुनु पर्दैन, बरु जतिसुकै हावा उटपट्याङ कुरा गरे पनि त्यो मान्छे दुईपल्ट।
किन गर्दा, किन त्यसो गर्दा, देशभरिका सबैलाई पालो पुग्छ।
देशभरिको सबैलाई यस्तो छ अध्यक्षज्यू, त्यसले देशभरिको सबैलाई पालो पुग्छ कि पुग्दैन त्यो थाहा छैन, तर पार्टीमा मान्छेको कुनै अनुहार नहेरिकन एउटा यस्तो विधि नीति र थिति बस्छ कि कसैले राम्रो गरिरहेको रहेछ दुईटा कार्यकालमा भने पनि तेस्रो कार्यकाल अथवा त्यो जुन कल्पना गरिएको ठाउँमा अर्को मान्छे आउँछ र त्यो मान्छे चाहे समर्पित बसेर अभिभावकीय ठाउँमा बसेर त्यसले गाइड गरिदिन्छ, नीतिगत रूपमा उसको मार्गदर्शन गर्ने अख्तियारी उसको बाँकी नै हुन्छ। तर पार्टीमा निरन्तर रूपमा नयाँ मान्छे आउनलाई नयाँ एउटा यस्तो अवस्था बन्छ, त्यसले चाहिँ पार्टीलाई स्वतः एउटा गतिशील बनाइदिन्छ, पुस्तान्तरण हुन्छ, अहिले चलेको हस्तान्तरण हुन्छ, अरू नयाँ पुस्ता आउँछन्, नयाँ पुस्तामा पार्टी हरेक पार्टीप्रति आकर्षण बढ्छ भन्ने खालको एउटा यो त जताततै चलेको कुरा हो नि अध्यक्षज्यू। अब यसमा चाहिँ एउटा मैले अस्ति एउटा प्रसङ्गमा लेखेको पनि थिएँ कि यो हाम्रो धेरैजसो नेताहरूको मनमा चाहिँ मुखमा चाहिँ मण्डेला बन्ने रह्यो, मनमा चाहिँ मुगाबे बन्ने रह्यो अध्यक्षज्यू। मुगाबे पनि एउटा समयका भयङ्कर क्रान्तिकारी थिए, धेरै कुरा समयमा परिवर्तन ल्याएका, त्यहाँका मान्छेले असाध्यै मन पराएका नेता थिए रोबर्ट मुगाबे। पछि मुगाबेको राजनीतिक बैठान कसरी भयो यो त मैले अब तपाईँ जस्तो एउटा जानेको अध्येतालाई मैले धेरै भन्नै पर्दैन। एउटै व्यक्ति लामो समय हेरिराख्दाखेरि चाहिँ मान्छेलाई कहिलेकाहीँ भन्छ नि त्यो टेस्ट गर्ने अवसरहरू कहिलेकाहीँ नदिँदाखेरि चाहिँ त्यसले कतिको राम्रो माहौल ल्याउँछ, मेरो एउटा जिज्ञासा छ। अर्को चाहिँ
अब मैले त कल्पना गरेको थिएँ यसभन्दा अगाडिको यस्तो कार्यक्रममा चाहिँ तपाईँको छेउमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो यहाँ होइन। आज त उहाँहरू हुनुहुन्न, उहाँहरूलाई सायद आफ्नो आफ्नो फुर्सद पनि छैन होला होइन। तर के छ भन्दाखेरि उहाँहरूमध्ये केहीलाई चाहिँ तपाईँहरूले विद्या भण्डारीका उम्मेदवार भनेर ट्यागको लेभल लगाइदिनु हो। अब यसले के गर्ने हो भन्दाखेरि अब विद्या भण्डारी पनि तपाईँकै भनाइअनुसार आफ्नो कार्यकर्तै हो। अब आफ्नो कार्यकर्ताले खडा गरेका अर्का उम्मेदवारलाई किन यति धेरै अथराइज गर्नु अध्यक्षज्यू, त्यो पनि तपाईँकै मान्छे होला नि होइन। तपाईँ त सबैको अभिभावक बा भनेर भनिसकेपछि सबैलाई समेटेर लैजाने खालको भाषा तपाईँबाट बोलिनुपर्ने होइन। त्यसैले अलिकति यो अलिक एकल व्यक्तित्वको वर्चस्वतिर तपाईँ जो चाहिँ हिजो बहुपदीय संरचनाको वकालत गरेर आएको, पार्टीभित्र आन्तरिक लोकतन्त्रको यत्रो कुरा उठाएर आएको मान्छेले अहिले आएर किन अलिकति एकल व्यक्तित्वको वर्चस्व गर्ने खालको प्रवृत्तिलाई बढावा दिने अध्यक्षज्यू, मेरो यति नै हो।
म शुभशङ्कर पौडेल, यसैमा मिल्ने थप्नु छ, त्यही भएर नदोहोऱ्याउँ भनेर। यो यहाँको छैटौँ महाधिवेशनदेखि 11औँ महाधिवेशनसम्म हेऱ्यो भने यो महाधिवेशनका बेलामा।
धेरै दिन रहेन, पर्सि यति बेला भक्तपुर सल्लाहकारी छेउको ठुलो मैदान छ, त्यसमा एमाले सिद्धियो भन्ने कुराको जवाब। यस्तो परिस्थितिमा अस्ति एमालेका घरहरू छानी छानी आगो लागेका, कार्यालय भवनहरू छानी छानी आगो लागेको, देशमा राष्ट्रिय सम्पत्तिमा छानी छानी आगो लगाएको, तोडफोड गरिएको, लुटपाट गरिएको 3 महिना पुग्दा नपुग्दा एमाले यस शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। हाम्रा लागि त आश्चर्य होइन, तर यहाँहरूका लागि त आश्चर्य हुनुपर्ने, जसले अब खोइ के देख्नुभएको थियो पनि जेनजी भनेर र एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू त सिद्धिएनन् भनेर कतिपय सञ्चार माध्यमहरूले त्यस प्रकारको प्रचार पनि गरेका देखिन्छ। उहाँहरूका लागि त आश्चर्य हुनुपर्ने भनेर आश्चर्य नै हो। यति छिटै एमाले फेरि झुरुक्क उठेर पहिलेकै पोजिसनमा, यसलाई अङ्ग्रेजी शब्दमा रिजिलियन्स भन्छ। यो रिजिलियन्स, यो फेरि उठेर जहाँको त्यहीँ पुग्ने र अगाडि बढ्ने त्यो पन देखाउने। मान्छेले आश्चर्य मान्नु पर्ने गरी नै, दुनियाँ आश्चर्यचकित हुनुपर्ने गरी नै को छ भन्ने लाग्छ। हाम्रा लागि होइन, किन हामीलाई त थाहा छ, हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18, आश्विन 18, माघ 19हरू पनि देखेका हौँ। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, म यहाँ त्यहाँ ताउर माउर पनि देखेका हो। अब अहिले यो फेदमा टुप्पोको सरकारमा पनि ताउर माउर देखिरहेको छ। यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसेको छ थाहा छैन। यो दर्जामाथि टाँस्छ नि नागपञ्चमीमा, यस्तै नागपञ्चमीमा टाँसेको नागको फोटो भएको, यो नागको फोटो कसले टाँस्यो? तपाईँहरूले थाहा पाउनु भएको छ कि कति, मैले त थाहा भएको छैन, खोज्दैछु म कसले टाँस्यो। यो स्थितिमा जहाँ अनेक प्रकारको मिडिया ट्रायलहरू हुने गरेका छ, त्यसो भएर यस्तो बेलामा नेकपा एमाले यो सबलताका साथ, वैचारिक रूपमा यो स्पष्टताका साथ र यो प्रतिबद्धता, यो सङ्कल्पका साथ अगाडि बढ्नु भनेको फेरि पनि हेडलाइन हुँदैन होला। एमाले हेडलाइन बनाइदिनका लागि कुनै कुकुरको खुट्टा टोक्न जानेवाला छैन। त्यो भयो भने त हेडलाइन बन्छ नि, त्यसो हुनाले कुकुरको खुट्टा टोक्यो हुँदैन। हामी त्यस्तो गर्नेवाला छैनौँ।
अर्को हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भयो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि एक दृश्य सम्झना हो। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ। यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, केका बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ? गोबरलाल टाँस्या होइन, कसले टाँस्यो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगायो। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, गर्दैन। त्यो ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याप्दै थियो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्न फजुल कागज र यो कलाविहीन भद्दा नाटक। अर्को तेस्रो के भन्नुहुन्थ्यो? ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटो, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसला, त्यसकारण पुनर्स्थापना हुन्छ। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिरहेको छु, पुनर्स्थापना हुनुपर्छ भनिरहेको छु, उपाय के के छन् पनि भनिरहेको छु।
काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय थियो। उहाँलाई कन्भिन्स गराउन।
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन्, त्यस्तै हो विभिन्न मुलुक। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हो। भोलि पनि यो देश चल्छ। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाए, दुईटा पार्टीले मात्रै चलाए खाए भन्दा अरूलाई पनि त उठ्न ओर्न चलाउन अरूले चलाएकै थिएन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलायो भन्छ, यहाँ तिनटाले चलायो भन्छ, उहाँभन्दा त 1.5 गुणा बढीले चलाएपछि। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, काहीँ महत्त्वाकांक्षा पुरा भएन, पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने होला अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्ने चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याच छ कि सिद्धियो? बराबर छ। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, यो एकै नीति छ एमालेको। त्यति भए चल्छ। त्यसो भए दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसेको जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गर्ने, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानव अधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारी सम्पन्न के रहेछ भन्ने कुरा त त्यहाँ प्रत्येक देखिएको छ। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा, क्षमता रहेछ र प्रधानमन्त्री हुनेछ, देशले पत्याएर झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको, पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग कङ्ग्रेससँग एक्ला एक्लैसँग लडे हुन्छ नि त। 141वटाहरू मिल, लड, जित, सरकार बनाऊ, कहाँ नयाँ खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक। त्यसकारण केही पनि गरेनौँ, परेबाट नमस्कार गराएर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बल्ल निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रे जस्तो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्या भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ, त्यो प्रकट हुन टाइम लाग्छ। अरू साथीहरू, अच्छा
यता माइक बनिसकेको थियो। नमस्कार, मैले यति कभर गरेँ दाइ अलिकति। म दिल्ली आचार्य, राजधानी दैनिकमा काम गर्छु। यो माइक चाँडै पाउनु, त्यही भएर मैले यतै बोलेँ। अध्यक्षज्यूले हिजो भएको सहमतिलाई एउटा राजमार्गका रूपमा त हजुरले व्याख्या यसमा अलिकति लेन पनि कोरौँ होला जस्तो लाग्यो, अलि हिँड्न सजिलो हुन्छ होला। त्यो सम्झौतामा अलिक गम्भीर विषय पनि छ। पहिलो कुरा त त्यो आन्दोलनलाई जोबाट सरकारले र आन्दोलनकारीहरूले जनआन्दोलनको मान्यता दिए। तीन चारवटा एकदमै महत्त्वपूर्ण आयोग पर्ने कुरा छ त्यहाँ। राजनीतिक दलहरू मदन भण्डारीदेखि लिएर जीपी कोइराला फाउन्डेसन लगायतका सबै राजनीतिक दलका नेता र राजनीतिक दलहरूका निकटका सङ्घ संस्थाहरू, फाउन्डेसनहरू राष्ट्रियकरण गर्ने कुरा पनि छ। संविधान संशोधनको लागि एउटा स्थायी ढङ्गको आयोग बनाउने कुरा छ। नेताका सम्पत्ति, दलका सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग बनाउने कुरा छ। र यो सरकारले गरेको सहमति मलाई लाग्छ हिजो नेकपा माओवादीसँग भएको विस्तृत शान्ति सम्झौताकै मोडलमै ढङ्गको सहमति भएको छ हिजो। यसलाई राजमार्गमा हिँडे जसरी टिप्पणीले चित्त बुझ्दैन होला, यसलाई अलिअलि लेन पनि दिएर जानुपर्छ होला नेकपा एमाले भन्न चाहन्छु। यसमा अध्यक्षज्यूको धारणा जान्न चाहन्छु अलिक स्पष्ट ढङ्गले। अर्को कुरा, नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले गौरीबहादुर कार्की अध्यक्षताको आयोगमा गएर नेकपा एमालेका अध्यक्षले तात्कालीन प्रधानमन्त्रीको हैसियतमा बयान दिनुपर्छ भनेर हिजो मात्रै भन्नुभएको छ। तपाईँले 3 महिना अगाडि यही फोरममा उभिएर, यही हलमा उभिएर जान्दैन भनेर घोषणा गर्नुभएको थियो। उपाध्यक्षज्यूको त्यो अभिव्यक्ति पार्टीभित्रको छलफलपछि आएको हो कि या उहाँ चुनाव मागेको हो, त्यो पनि यहाँले खुलाइदिनु होला। अर्को कुरा चाहिँ नेकपा एमाले यसपटक थुप्रै युवाहरू लिएर आएको छ, विधान संशोधनको कुरा आएको छ। युवाहरू प्रतिनिधि भएर भोट हाल्न आएका हुन् कि तिनीहरू पदाधिकारी पनि भएर फर्किन्छन् अथवा केन्द्रीय कमिटीमा चित्त बुझाएर जान्छन्? यसमा तपाईँको व्यक्तिगत धारणा पनि जान्न खोजेको, तपाईँले सहज ढङ्गले के भनिदिन सक्नुहुन्छ भने हलले जे भन्छ त्यही भन्न सक्नुहोला, तर तपाईँको धारणा चाहिँ जान्न खोजेको, तपाईँ ती युवा तमाम युवाहरूलाई पदाधिकारी बनाएर पठाउने मुडमा हुनुहुन्छ कि केन्द्रीय सदस्य मात्रै बनाएर पठाउने मुडमा हुनुहुन्छ? यति हो। धन्यवाद।
अलिक प्रोभोकिङ खालको तपाईँको प्रश्न छ। उनीहरूलाई पदाधिकारी पनि बनाउने कि युवाहरूलाई केन्द्रीय समितिमा मात्रै चित्त बुझाउने भनेर केन्द्रीय समितिमै आउन सबै त आउनुहुन्न, आउन मुस्किल छ। नेकपा एमाले केन्द्रीय समिति 143वटा बनाएका अहिलेको पार्टी जो बनाएको छ नि, ल फुलेको छ, त्यस्तो होइन। नेकपा एमाले एउटा पुरानो इतिहास बोकेका पार्टी हो। यस पार्टीको केन्द्रीय सदस्य हुनु भनेको अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन् भएका न यहाँले नाम जान्नुहुन्छ, न मैले जान्दछु, न अरू कसैले जान्दछ, न घरिघरि सम्झेर त्यो हाम्रो पार्टीको नाम के अरे भनेर त्यस्तै पार्टी त होइन नि नेकपा एमाले। यो त यहाँ त खालिएका माझिएका थुप्रै साथीहरू। तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेर्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ अरूलाई हुन नदिने, नयाँ आउनेलाई हेर्ने, नयाँ पुस्तालाई हेर्ने। अब त्यसो भए हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। नेकपा एमालेमा प्रतिनिधि पर्नु भनेको असाधारण कुरा। अध्यक्ष हुनलाई त केही छैन, एउटा 5 जनाको पार्टी खोलो, निर्वाचन आयोगमा लौ, दर्ता गर्ने के हो, केही छैन। भएन भनेदेखि सिडिओ गएर दर्ता गर्यो, 7 जना चाहिन्छ। अब यस्तो ढङ्गले खोलिएको पार्टी हो, यसमा सक्षम युवाहरू छन्। यसमा प्रतिनिधि छानिनलाई नै लगभग 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 10 वर्ष सदस्यता प्राप्त गरेकै हुनुपर्छ, धेरै काम गरिकन सदस्यता 10 वर्ष अगाडि काम गरेको हुनुपर्छ। त्यसकारण हामी कुनै बहकाममा छैनौँ, लडाइँमा छैनौँ। यो आजको भोलि थपक्क चाहिँ प्रतिनिधि भइहाल्यो भन्ने होइन, कम्तीमा 10 वर्ष काम गरेका छन्, सदस्य भएर काम गरेका छन् र मात्रै सदस्य प्रतिनिधिमा परेका छन्। प्रतिनिधिमा परेकाहरूमध्ये सेलेक्सन गर्नुपर्छ। प्रतिनिधिमा त हाम्रो सिङ्गै सङ्ख्याभन्दा बढी परे होला 40। त्यसबाट सबै केन्द्रीय कमिटीमा थाङ्को लगाएर राख्ने कि भन्ने तपाईँको जुन प्रोभोकिङ प्रश्न छ। खानको लगाएर होइन, बडो सम्मान साथ उहाँहरू गौरवपूर्ण ढङ्गले प्रतिनिधि पर्नुभएको छ। जो केन्द्रमा पर्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीमा पर्नुहुन्छ उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो। यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बालकुनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धा। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रभोग हुँदैन र हामी बहकारमा जान्छौँ। एउटा कुरा। अर्को के थियो? ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई पनि सोध्नु। बयान दिन जाने नदिने नजाने मेरो कुरा होइन, के कानुन।